नमस्ते। गैर आवासीय नेपाली सङ्घको मिडिया एन्ड पब्लिकेसन कमिटीद्वारा सङ्घका विभिन्न गतिविधिहरूलाई आम गैर आवासीय नेपालीहरू समक्ष र सम्बन्ध अथवा यसलाई चासो राख्नुहुने सबैको लागि जानकारी दिनको लागि तयार गरिएको एनआरएनए मिडिया फोरम हो। यो चाहिँ हाम्रो सङ्घको मिडिया कमिटीले तयार पारेको हो। यसलाई मैले सञ्चालन गर्दै आइरहेको छु। म हो Krishna KC, media and publication कमिटीको लागि। आजको कार्यक्रममा सङ्घको महिला संयोजक अर्थात् यसो भनौँ गैर आवासीय नेपाली सङ्घ अन्तर्राष्ट्रिय समन्वय परिषदकी महिला संयोजक हुनुहुन्छ भुमा लिम्बू। म उहाँलाई तपाईँहरू समक्ष स्वागत गर्न चाहन्छु। यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु उहाँ चाहिँ।
हस्, thank you Krishnaji, नमस्ते।
आफ्नो जन्मेको ठाउँदेखि अहिलेसम्मको छोटो रूपमा एक मिनटमा परिचय दिनको लागि मैले अनुरोध गर्ने गरेको छु। यसमा चाहिँ तपाईँले एनआरएनमा कहिले प्रवेश गर्नुभयो र अहिलेको जिम्मेवारीसम्म सर्ट की पोइन्टमा मात्रै भनिदिनु पर्नेछ र यहाँलाई मैले अनुरोध गरेँ। हजुर।
हस्, thank you. आजको यस फेसबुक लाइभ मार्फत प्रत्यक्ष या अप्रत्यक्ष उपस्थित सम्पूर्णमा म भुमा लिम्बूको नमस्कार। मेरो इन्टरभ्यू सुरु गर्नु अगाडि चाहिँ म एउटा एकदम मैले भन्नै पर्ने कुरा, यो कोभिडद्वारा एकदम जति पनि हाम्रो संसारमा ज्यान गुमाउनु हुने सम्पूर्णमा म महिला डिपार्टमेन्टको तर्फबाट उहाँहरूलाई एकदम हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु र यसबाट जति पनि सङ्क्रमित हुनुहुन्छ उहाँहरूलाई चाहिँ आफ्नो शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु र संसारभरि छरेर रहनुहुने सम्पूर्ण हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरू please stay strong and stay safe भन्न म चाहन्छु। मेरो बारे भन्नुपर्दा मेरो जन्म ताप्लेजुङ जिल्ला र त्यसपछि झापा बसाइसराई भनौँ, त्यसपछि सिडनीमा चाहिँ म 1996देखि बस्दै आइरहेको छु अस्ट्रेलियामा। र एनआरएनको मेरो जर्नी भन्नुपर्दाखेरि चाहिँ त्योभन्दा अगाडि चाहिँ म विभिन्न कम्युनिटीहरूमा काम गरिरहेको थिएँ र एनआरएनमा मेरो प्रवेश चाहिँ 2007मा चाहिँ इलेक्टेड जोइन्ट सेक्रेटरी, त्यसपछि इलेक्टेड भाइस प्रेसिडेन्ट, त्यसपछि डिप्युटी रिजनल कोअर्डिनेटर, त्यसपछि आइसिसी हुँदै अहिले म वुमेन कोअर्डिनेटर भनौँ। र लास्ट 2 इयर्स मात्रै म अलिकति इनएक्टिभ भएर बस्नु परेको थियो, त्यो अब त्यस्तै इलेक्सनको कारणले गर्दा। र म त्यस साथसाथै चाहिँ 2010देखि चाहिँ युनाइटेड नेप्लिज आर्ट्स एन्ड इन्टरटेनमेन्टको चेयरपर्सन छु र यसले चाहिँ यो सम्पूर्ण हाम्रो नेपाली युथ र महिलाहरूलाई चाहिँ एकदम इम्पावर गर्दै every year Mister Miss Mrs Nepal Oceania चाहिँ अर्गनाइज गर्दछ, जसमा चाहिँ जहिले उहाँहरूलाई चाहिँ एकदम इम्पावर गर्ने, उहाँहरूलाई मोटिभेट गर्ने र उहाँहरूलाई अगाडि बढाउने उहाँहरूको आफ्नो आफ्नो क्षेत्रमा। र अब बाई प्रोफेसन भन्नुपर्दा म चाहिँ नर्स हो र नर्सिङ पेसामा लागेको धेरै वर्ष भइसक्यो।
हजुर, thank you so much. यहाँले लामो परिचयलाई छोटोमा हामी समक्ष राखिदिनु भएको छ छोटो रूपमा। मैले यो लाइभ फेसबुकलाई यहाँको टाइम लाइनमा पनि सेयर गरेको छु र केही ग्रुपहरूमा पनि सेयर गरेको छु। धेरैजना जिज्ञासुहरूले हेर्न सक्नुहोस् भन्नको लागि। अब म कार्यक्रमलाई अगाडि बढाउन गइरहेको छु। यो कार्यक्रममा कसैलाई महिला विभाग भनौँ गैर आवासीय नेपाली सङ्घको त्यो विभागसँग सम्बन्धित अथवा हाम्रो भुमाजीसँग सम्बन्धित कुनै जिज्ञासाहरू छन् भने मलाई इनबक्स गरिदिनुहोस् र अनि त्यो जिज्ञासालाई म उहाँ समक्ष राख्ने प्रयास गर्नेछु। अब कार्यक्रम अगाडि बढाउन चाहन्छु। गैर आवासीय नेपाली सङ्घको महिला संयोजकको हैसियतले यो कार्यकालमा के के गतिविधिहरू गरिए त्यो डिटेलमा चाहिँ पछि आउँला। अहिले चाहिँ पोइन्ट पोइन्टमा यो यो गरियो भनेर चाहिँ राखिदिनु हुन्छ कि?
हुन्छ हजुर। अक्टोबरदेखिको अहिलेसम्मको समय अहिलेसम्ममा हामीले गरेको मेन कार्य भनेको चाहिँ हेर्नुहोस्, यो जुन चाहिँ हाम्रो महिला भिपी भनौँ, अहिले हाम्रो रविना थापाजी हुनुहुन्छ, उहाँको अन्डरमा युथ र यो वुमेन काम गर्ने भनेर जुन चाहिँ एउटा यो फर्स्ट टाइम र पहिलोचोटि यो स्ट्रक्चर भएको कारणले हामीलाई स्ट्रक्चर नबुझेर सुरुमा हामीलाई काम गर्न एकदम अप्ठ्यारो परेको थियो र हामीले यो स्ट्रक्चर बनाउन कसको काम के भनेर एउटा लिखित रूपमा यसलाई ट्रान्सपरेन्सी तरिकाले क्ल्यारिफाई गर्नलाई नै हामीलाई 3 महिना लागेको थियो। र अहिले चाहिँ किनभने यो चाहिँ नयाँ सिस्टम भनौँ न, हाम्रो यो भिपीले चाहिँ युथ र वुमेन कोअर्डिनेटरलाई चाहिँ हेर्नुपर्ने र उहाँको अन्डरमा चाहिँ हामीले काम गर्नुपर्ने चाहिँ यो फर्स्ट टाइम भएको कारणले गर्दा स्ट्रक्चरै थिएन, को कसरी काम गर्ने भन्ने क्लियरिटी नै थिएन। त्यसले गर्दाखेरि हामीले यो स्ट्रक्चर बनायौँ र अहिलेको स्ट्रक्चरमा चाहिँ डेफिनेटली भिपी वुमेन हुनुहुन्छ, उहाँ मुनि युथ र वुमेन कोअर्डिनेटर, त्यसपछि चाहिँ रिजनल वुमेन कोअर्डिनेटर हुनुहुन्छ, त्यसपछि एनसिसी, त्यसपछि एससिसी वुमेन कोअर्डिनेटरहरू। र त्यसपछि हामीले ठ्याक्कै त्यो क्लियर गर्दा गर्दै हामी कमिटीहरू फर्म गर्दै थियौँ, कोभिडले एट्याक गरिहाल्यो। त्यसपछि चाहिँ हामीले एकदम महिलाहरूकै समस्यालाई अगाडि बढाएर सम्पूर्ण रिजनहरूमा चाहिँ हामीले मिटिङहरू गरेर त्यहाँको समस्या बुझेर, किनभने डिफ्रेन्ट रिजनको समस्या डिफ्रेन्ट भएको कारणले गर्दाखेरि कुन चाहिँ रिजनलाई बढी समय दिनुपर्ने र त्यहाँको कुन चाहिँ रिजनको समस्या धेरै छ भन्ने फोकस गरेर हाम्रो अहिले आइएसमा चाहिँ एभ्री स्याटरडे मिटिङ हुन्छ। त्यसमा चाहिँ रविनाजी र मैले चाहिँ सम्पूर्ण समस्याहरू लगेर त्यहाँ हामीले छलफल गरेर त्यसको आउटकमलाई चाहिँ हामीले निरन्तरता दिएर र आउटकम पनि एकदम चाँडै नै कोही गर्नुपर्ने भएको कारणले गर्दाखेरि एभ्री स्याटरडे मिटिङले चाहिँ हामीलाई धेरै हेल्प गरिरहेछ। र अहिले समस्याहरूको बारेमा चाहिँ म एकछिनमा हजुरसँग डिस्कस गरौँला। अहिलेको मेन यो महिनाभित्रसम्ममा चाहिँ हामीले निरन्तर काम गरेको यति नै हो भन्न चाहन्छु म।
Thank you so much. त्यसको गतिविधिहरूको डिटेलमा अझ पछाडि आइने नै छ, अलि सर्टमा चाहिँ हाइलाइट्स गर्न खोजेको मात्रै हो।
हजुर,
यहाँले एकदमै चुस्त छोटो रूपमा बताइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। कोरोनाको सङ्क्रमण विश्वव्यापी रूपमा घट्ला भनेको झन् बढ्दै बढ्दै पो गइरहेछ, कति ठाउँमा अलि सामान्य पनि छ। यहाँ त झन् स्वास्थ्य कर्मी पनि हुनुहुन्छ है, भाग्यवश भन्नु पर्यो। अनि यो कोरोनाको कारणले चाहिँ तपाईँहरूको महिलाहरूको कार्यक्रमहरूमा के कस्तो असर गर्यो, के रोकिए के रोकिएनन्?
असर हजुर, असर त धेरैलाई सबैलाई नै पारेको छ हेर्नुहोस् होइन, लकडाउनको कारणले गर्दा र प्लस हामीले जब हामी इलेक्टेड भएर आइसकेपछि एउटा मात्रै हामीले फेस टु फेस मिटिङ गर्न पायौँ, त्यसपछि त यो लकडाउन नै भयो। यही सिलसिलामा अझ नेपालमा हुनुहुन्थ्यो हाम्रो अमृताजी, एसियाको कोअर्डिनेटर भनौँ, उहाँ त स्टिल पनि त्यहीँ लकडाउन भएर बस्नु भएको छ। र यसले गर्दाखेरि धेरै फिजिकल कामहरू हामीलाई गर्नु नदिँदा पनि यसले अवश्य साइकोलोजिकली अब धेरै कुरामा असर पारेकै हो होइन, किनभने यसले विश्व नै हल्लाइरहेको छ भनेपछि हामीलाई त त्यसै पनि असर परिरहेकै छ भनौँ। र त्यसले गर्दाखेरि हामीलाई एकदम काम गर्नु गाह्रो भयो। तर त्यसपछि यसलाई चाहिँ म एउटा के लिन्छु भने कोभिड यो एउटा चुनौती पनि हो र यसको एउटा अवसर पनि हो। यसलाई हामीले त्यही रूपमा लिएर हामी अगाडि बढ्नुपर्छ र हामीले कोभिड भयो भन्दैमा डिप्रेसनमा गएर बस्नुपर्ने कुनै स्थिति पनि छैन होइन। अब योसँग कसरी सामना गर्ने र यसको सल्युसन कसरी निकाल्ने भन्ने त्यही कारणहरूले गर्दाखेरि चाहिँ हामीले बारम्बार महिलाहरूको मिटिङ एभ्री विक एक हप्तामा दुई तिनचोटि नै पनि बस्नु परेको सिचुएसन आयो। त्यसले गर्दाखेरि चाहिँ महिला महिला बिच हाम्रो एउटा ट्रस्ट, एउटा कम्युनिकेसन, हाम्रो बिच एउटा रिलेसन झन् बढाएर लग्यो है। त्यसले गर्दा यो कोभिडकै कारणले गर्दा भनौँ रविनाजी र मैले चाहिँ एभ्री रिजनहरूमा मिटिङ राखेर त्यहाँको एनसिसीदेखि लिएर एससिसीको महिला दिदीबहिनीहरूसँग पनि हामीले एउटा भेट्ने र कुरा गर्ने मौका पायौँ। र अब धेरै समस्याहरू, इस्युहरू धेरै नै छन्, थिए भनौँ। अहिले कति चाहिँ अलिकति रिजल्भ हुँदै गइरहेछ, तर स्टिल पनि छ नै। तर त्यो पनि अब मैले अघि भने जस्तै रिजन अनुसार, एरिया अनुसारको समस्याहरू धेरै नै छ र यसले डेफिनेटली सबैलाई नै असर पारेको हो र काम गर्नमा बाधा चाहिँ अब फिजिकली चाहिँ पुर्याएको हो। र अरू कुरामा चाहिँ हामीले टिम कमिटी फर्म गर्नेदेखि लिएर अझ नयाँ नयाँ काम गर्ने अवसर पनि हामीले पायौँ है। यही सिलसिलामा म भनिदिइहाल्छु, यो एउटा मेजर इस्यु चाहिँ यो कोभिडबाट हामीले भोगेको चाहिँ डोमेस्टिक भाइलेन्स। यसले गर्दाखेरि हामीले एउटा कमिटी पनि खडा गर्ने मौका, जुन चाहिँ त्यो चाहिँ ग्लोबल कमिटी एउटा खडा गर्ने हामीले अवसर पनि पाएका छौँ। र यस्तै तरिकाले हुँदै जाँदाखेरि हामीले अब आइएससँग पनि हामीले एभ्री विक मिटिङ गर्ने मौका पनि पाएका छौँ। यसले गर्दाखेरि हाम्रो जुन चाहिँ झन् मिडल इस्टमा धेरै इस्यु भएको कारणले गर्दा हाम्रो मिडल इस्टको साथीभाइहरूसँग हामी एकदम बारम्बार कम्युनिकेसन र कन्ट्याक्टमा बस्ने मौका पनि पाएका छौँ। यही कारणले गर्दाखेरि यहीँको इभन लोकल गभर्मेन्टहरूसँग पनि हामीले उहाँहरूसँग मिलेर काम गर्ने अवसर पनि पाएका छौँ।
हजुर, thank you so much. यो कोरोनाको सङ्क्रमणको बेलामा अलिकति महिला हिंसाहरू पनि बढ्यो भन्ने कता कता यहाँहरूले हल्ला खल्ला मचाउनु भएको हो कि साँच्चै हो? त्यो बारे अलिकति बताइदिनुहोस् न, के हो साँच्चै बढेकै हो कि त्यसलाई कसरी व्यवस्थापन गर्नुभयो?
हेर्नुहोस्, यो हल्ला खल्ला त हामीले मचाउनु भन्दा पनि हजुरहरूले युनाइटेड नेसनको रिसर्च हेर्नुभयो भने त्यहाँ थाहा हुन्छ होइन। हिजो मात्रै मैले भर्खर यहाँ एउटा हाम्रो मोनास युनिभर्सिटी छ, त्यहाँको रिसर्च पनि हेरेको थिएँ है।
कोभिडले मात्रै अस्ट्रेलियामा भन्नुहुन्छ नियरली 40% डोमेस्टिक भाइलेन्स बढेको छ। हेर्नुहोस् है, यो होल अस्ट्रेलियाको कुरा गर्दैछु म। आउट अफ त्योमा चाहिँ 40%मा 60% चाहिँ महिला र बालबच्चा छन् होइन। त्यसले गर्दाखेरि यो ग्लोबल रूपमा नै तपाईँको 20% भाइलेन्स बढ्यो भनेपछि हामीले हल्ला गरेर हुने कुरा पनि होइन यो होइन। अझ नेपालमा पनि त्यही रूपले बढिरहेछ तपाईँको महिला हिंसा प्लस अहिले यही रूपले गर्दाखेरि चाहिँ मान्छेहरू धेरैले सुसाइड गर्ने र मेन्टल इलनेस उहाँहरूको अलिकति बढिरहेको, डिप्रेसनमा जाने धेरै कुराहरू चाहिँ यो भइरहेको छ र यो चाहिँ सत्य कुरा हो। यही कारणले गर्दा चाहिँ हाम्रो एनआरएनआइसिसीमा चाहिँ अब यो हाम्रो हाई लेभल कमिटीको जुन चाहिँ कमिटीहरू फर्म गर्ने कुरा छ, त्यही अन्तर्गत हामीले डोमेस्टिक भाइलेन्स पनि एउटा चाहिँ एकदम मेजर रूप लिएर चाहिँ हाम्रो भाइस प्रेसिडेन्ट रमिनाज्यूले यो एउटा सेन्सिटिभ इस्यु भएको कारणले हजुरले नै लिड गर्नुपर्छ भनेर मलाई जिम्मा दिनुभएको छ र यो कमिटीको चेयर चाहिँ मैले नै गर्दैछु। र यो कमिटीले चाहिँ तपाईँको नेपालदेखि लिएर हाम्रो जति पनि विदेशमा रहनुहुने दाजुभाइ दिदीबहिनीहरूको लागि चाहिँ काम गर्नेछ र यसले चाहिँ महिला मात्रै होइन, बालबच्चा, अब वृद्ध हिंसा भनेको अहिले वृद्धहरूमा पनि धेरै बढेको छ र बालबच्चाहरूमा पनि धेरै बढेको कारणले चाहिँ यसले चाहिँ सम्पूर्ण महिला, पुरुष, वृद्ध, बालबच्चा सबैलाई समेटेर लगेको छ। अर्को कुरा अलिकति मैले सेयर गर्न चाहेको चाहिँ हाम्रो ठ्याक्कै त्यो हुने साथै हामीले एउटा हटलाइन राखेको थियौँ नेपालमा र नेपालमा हटलाइन राख्ने साथै हाम्रो अब समाज भनौँ कि है, त्यो हाम्रो आफ्नै कम्युनिटीभित्र चाहिँ अलिकति घटेको चाहिँ फिल भइरहेछ, त्यो हिंसाहरू चाहिँ अलिकति
फोन नम्बर राख्ने बित्तिकै घटिहाल्यो कम।
अलिकति चाहिँ उहाँहरूलाई सायद एउटा हुन्छ नि मान्छेको एउटा त इजी एक्सेस भयो नि त हाम्रो महिला दिदीबहिनीहरूलाई। अब फर इक्जाम्पल अस्ट्रेलियाकोले अस्ट्रेलियामै कुरा गर्नु नसक्ला, तर नेपालमा त कन्फिडेन्ट भएर कुरा गर्नु सक्छ नि त। हो, यस्तै कारणहरूले गर्दा चाहिँ अलिकति कम भएको छ, तर नेपालमै चाहिँ अब अलिकति बढी नै रहेको छ भनौँ।
हजुर। अनि यो त्यसमा कतिको प्रब्लमहरू आए, कतिको हटलाइन कलहरू आयो?
कलहरू आइ नै रहेका छन् र आइ नै रहेका नेपालमा चाहिँ आइ नै रहेका छन् र अब खास यस्तो एकदम मेजर इस्युहरू चाहिँ छैन र हामीले चाहिँ त्यो एउटा ब्रिजिङको काम गरिरहेका छौँ कि त्यहाँबाट काउन्सिलिङलाई जिम्मा दिने कि डक्टरहरू या साइकोलोजिस्ट या हाम्रो लयरहरू, त्यो विभिन्न किसिमको केसेसहरूलाई चाहिँ हामीले हजुर त्यही रूपमा चाहिँ हामीले चाहिँ ह्यान्डल गरिरहेका छौँ अहिलेसम्मलाई भनौँ।
यसको इन्फर्मेसनहरू कतिको सेक्योर हुन्छ त्यहाँ आएको बाहिरतिर जाने?
एकदम यो त प्राइभेसी त हेर्नुहोस् है, हामीले त जुनै काम गर्दा पनि तपाईँको प्राइभेसी एकदम मेन्टेन गरेर नै मान्छेलाई सजिलो भएर नै, मैले भने नि अमेरिकाको कल त्यहाँ पनि रिसिभ गर्नुपर्ने हुन्छ, इन्फर्मेसन तपाईँको ब्लगहरूमा पनि हुन्छ, तर त्यही कारणले एकदम रिलेटेड, त्यही भएर रविनाजीले मलाई जिम्मा दिनुभएको कारणै त्यही हो कि हाम्रो आफ्नै एउटा यो एकदम सेन्सिटिभ र भास्ट इस्यु भएको कारणले गर्दा हामी आफैले नै अलिकति लिड गर्नुपर्छ भन्ने किसिमले तपाईँको प्राइभेसी, तपाईँको डिग्निटी, एभ्रिथिङ हामीले मेन्टेन गर्नुपर्छ नि त।
हजुर, एब्सोल्युटली। त्यही कुरा आम मान्छेहरूलाई पनि कतिको जानकारी छ भनेर पनि मैले प्रश्न गरेको हुँ र तपाईँहरूको तयारी पनि कस्तो छ भनेर पनि।
हजुर हजुर
अब अलिकति विषयलाई चेन्ज गरौँ, कोरोनाबाट बाहिर निस्क्यौँ होइन। कति कोरोना भन्नु, आजभोलि त लिभिङ विथ कोरोना भन्न थालिसके होइन।
हजुर, ट्र्याप्ड विथ कोरोना, लकडाउनमा।
अनि सोसल डिस्टेन्सिङ पनि अब 6 फिटबाट यहाँको साइन्टिस्टहरूले हिजोतिर टेस्ट गरेर अब 9 फिट भनेको छ कम्तीमा होइन। अब ल चाहिँ बनेको छैन, तर उहाँहरूले चाहिँ 9 फिटसम्म जाँदो रहेछ भनेर टेस्ट गरेर प्रुभ गरिसक्नु भएको छ। अब फेरि सोसल डिस्टेन्सिङ पनि 6 फिटबाट 9 फिट आउने होला, आउने दिनमा कति हुन्छ हेर्दै जाउँ है।
हजुर हजुर
अब विषय परिवर्तन गरौँ। तपाईँको महिला विभाग अन्तर्गत 6वटा, हाम्रो जस्तो गैरआवासीय नेपाली सङ्घका 6वटा रिजन छन्, 6वटा रिजनमा एक एकजना महिला संयोजक पनि हुनुहुन्छ र यहाँ चाहिँ केन्द्रीय संयोजक हुनुहुन्छ। हरेक क्षेत्रमा के कस्ता गतिविधि भए त्यो डिटेलमा नभए पनि हाइलाइट्समा चाहिँ जाउँ र म क्रमशः यहाँलाई क्षेत्रको नाम भन्छु, यहाँले यो यो काम भए भनिदिनु पर्नेछ। एसिया,
एसियामा धेरै राम्रो छ है, एकदम।
एसियाको महिला संयोजक को हुनुहुन्छ त्यो पनि भनिदिनुहोस् न नाम पनि।
हाम्रो एसियाको चाहिँ अमृता थापा, उहाँ चाहिँ चाइनाबाट र उहाँ चाहिँ अहिले नेपालमै हुनुहुन्छ लकडाउनको कारणले गर्दा आफ्टर फर्स्ट मिटिङ। एसियामा धेरै राम्रो छ। एसियामा चाहिँ धेरै देशहरू इन्भल्भ भए तापनि त्यहाँ हाम्रो धेरै मेजोरिटी साथीभाइहरू चाहिँ बिजनेस गर्नुहुन्छ। अब जापानमा अलिकति रेस्टुरेन्टहरू सबै लकडाउन हुँदाखेरि चाहिँ काम धेरै मेजोरिटीको काम छुटेको थियो।
तर एसियाको महिलाहरूको समस्या चाहिँ अब बिरामी हुँदा ओर्दा हस्पिटलाइज हुँदा धेरैजना चाहिँ फेरि जब काम लकडाउन भएपछि उहाँहरूको खानु बस्नु उहाँलाई समस्या परेको थियो। र त्यहाँको हाम्रो सङ्गीता बहिनी महिला संयोजक एकदम एक्टिभ उहाँ र त्यहाँको युथ कोअर्डिनेटर दिपक भाइ, उहाँहरूले चाहिँ उहाँहरूलाई एकदम हस्पिटल जाने, पिकअप गर्ने, ड्रप गर्ने, तपाईँको फेरि त्यहाँबाट रिपार्टेसनको प्रोग्राममा पनि एयरपोर्टसम्म पनि, किनभने त्यहाँको एउटैबाट एयरपोर्ट सञ्चालन भएको कारणले गर्दाखेरि घन्टौँ घन्टाकोमा पनि उहाँहरूले ड्राइभ गरेर एयरपोर्ट छोडिदिनु भएको थियो होइन। र अहिलेसम्म पनि जो दुःख पाएर नेपाल फर्किनु भएको थियो, बिरामी भएर धेरै केसहरू त्यहाँको गभर्मेन्ट लेभलसम्म केसहरू पुगेको अवस्थामा पनि उहाँहरूले चाहिँ उहाँहरूलाई सपोर्ट गरेर नेपाल फर्केर पनि उहाँहरूले चाहिँ अहिलेसम्म पनि फलोअप गर्दै हुनुहुन्छ कि उहाँहरूको स्थिति कस्तो छ के छ। अब अलिकति त्यसबाट चाहिँ के भने एउटा पोजिटिभ भन्ने कि अब नेगेटिभ भन्ने कि अलिकति महिलाहरूमा चाहिँ प्रेग्नेन्सी चाहिँ बढेको छ अरे त्यो जापानको कुरामा है, यस्तै छ र खास त्यस्तो नराम्रो चाहिँ छैन। अनि म थाइल्यान्डमा पनि गइहालेँ है। थाइल्यान्डमा चाहिँ के छ भने विद्यार्थीहरूको सङ्ख्या धेरै भएको र अलिकति हाम्रो यो के भन्ने इलिगल तरिकाले त्यहाँ अब उहाँ त पुरुषहरू पनि पढ्नुहुन्छ है, त्यहाँ लगेर चाहिँ छोडेको कारणहरूले गर्दा उहाँहरूको रिपार्टेसनको लागि चाहिँ एकदम समस्या थियो। तर अस्ति विद्यार्थीहरूलाई चाहिँ जे होस् फर्काइदिनु भएको छ उहाँ। थाइल्यान्डमा चाहिँ त्यस्तो महिलाहरूको मेजोरिटी समस्या छैन। तपाईँको अब हङकङ, मकाउ, चाइनातिर एकदम राम्रो छ, कोरिया भनौँ होइन। त्यसले गर्दाखेरि त्यस्तो सानसानो समस्या भए तापनि मेजर इस्यु चाहिँ चाइनामा चाहिँ त्यति धेरै छैन भनौँ।
अरू अरू पनि छ नि त, एसियाको मिटिङ बसेर एसियाको रिजनले त नयाँ एउटा कार्यक्रम सुरु गरेको छ नि होइन र?
हजुर, त्यो तपाईँले भन्नुभएको उसको भोइसको भन्नुभयो होला होइन, यो के अरे स्पिच कम्पिटिसन युथहरूको?
होइन, युथको मैले कुरा गरिरहेको छैन, वुमन एसियामा कुनै के गर्ने भनेर तपाईँहरूको बैठकद्वारा कतातिर?
ए हजुर हजुर, ए अस्ति बसेको थियो, त्यसले चाहिँ हाम्रो यो त्यहाँ डोमेस्टिक भाइलेन्स र यो उसको लागि चाहिँ लिडरसिप चाहिँ हामीले सङ्गीता अधिकारी उहाँलाई नै दिएका छौँ र उहाँले नै अगाडि बढ्ने। र हाम्रो एसियाको मिटिङमा पनि हाम्रो मेन हाम्रो टपिकहरू चाहिँ त्यही मेजोरिटी अरूको जस्तै नै टपिक, हामीलाई के चाहिन्छ र महिलाहरूको लागि कसरी अगाडि बढ्ने, यही इस्युहरूमा चाहिँ डिस्कसन हुन्थ्यो। र सबैको डिस्कसन अनुसार नै हामीले यो अहिले म हजुरलाई लास्टमा भन्छु महिलाहरूको हामी के गर्दैछौँ अगाडि भनेर चाहिँ त्यो चाहिँ हाम्रो मेजर इस्यु, हामीले चाहिँ मेजर रिजनहरूबाट नै निकालेको भनौँ न डिसिजन।
अब नेक्स्ट स्टेपमा चाहिँ युरोपमा जाउँ। युरोपको संयोजकको नाम भनिदिनु पर्ने छ यहाँले, अनि फेरि युरोपमा के के काम भयो त्यस सर्टमा।
हाम्रो योगिता थापाजी हुनुहुन्छ, उहाँ चाहिँ बेल्जियम बस्नुहुन्छ। र युरोपमा चाहिँ अब सुरुमा एकदम सङ्क्रमित सुरु नै त्यहीँबाट भएको र मेजोरिटी हाम्रो नेपाली डेथ पनि त्यहीँ भएको कारणले गर्दा सुरुमा एकदम गाह्रो थियो है सबैलाई, किनभने फेरि हाम्रो नेपालीहरू सङ्क्रमित भए तापनि भनिदिनु उहाँहरूले नचाहनुहुने के, अब भन्यो भने अप्ठ्यारो हुने, आइसियुतिर बस्दा पनि नभनिदेऊ है भन्ने किसिमको अलिकति हाम्रो मेबी अन्डरस्ट्यान्डिङ कम भएको हुनसक्छ होइन। यस्तैहरूले गर्दा अलिकति गाह्रो थियो। तर अहिले चाहिँ अलिकति यो चाहिँ राम्रो हुँदै आइरहेछ भनौँ न। फेरि समस्या भनेको मेजोरिटी साथीभाइहरू बिजनेस गर्ने हुनाले उहाँहरूको बिजनेसहरू टोटल्ली स्टप गर्नु परेको थियो। र अहिले चाहिँ बिजनेस सुरु हुँदै गरे तापनि आफ्नै फ्यामिलीले रन गर्नुपर्ने, किनभने फाइनेन्सियल उसको लागि होइन। अनि आफ्नो जो जो अब भाइ बहिनीहरू काम गर्नुहुन्छ नि, उहाँहरूले चाहिँ स्टिल पनि कतिले चाहिँ ब्याक टु काम जानु सक्नु भएको छैन कि फुल्ली चाहिँ, किनभने सबैले प्रायः जस्तो मेजोरिटी फ्यामिलीले नै रन गर्ने कारणले गर्दा। अनि मेन अब यता अलिकति बेल्जियममा चाहिँ अब अलिकति इस्युहरू चाहिँ आफ्नै नेपाली दाजुभाइहरूले कतिले चाहिँ अब आफ्नो त फ्यामिलीहरू हुँदा हुँदै पनि यता महिला दिदीबहिनीहरूलाई अलिकति दुःख दिने अलिकति छ त्यस्तो। र यता तपाईँको स्पेनतिर चाहिँ मोर चाहिँ डोमेस्टिक काम गर्नेहरू हुनुभएको कारणले गर्दा अहिले खोले तापनि उहाँहरूको बसहरूले चाहिँ अब आफ्नो मालिकहरूले चाहिँ उहाँहरूलाई दुःख दिने के, टर्चर दिने, अब हुन्छ नि जहिले तहिले रिसाउने, गाली गर्ने, एकदम टर्चर दिने चाहिँ त्यहाँ बढिरहेको छ भन्ने मैले सुनिरहेको छु।
हजुर, अब त्यस पछाडि जाउँ अमेरिकाज रिजन।
अमेरिकासमा हाम्रो उमा थापाजी हुनुहुन्छ। अमेरिकासमा त खास एउटा भन अब अहिलेसम्मको एकदम मेजोरिटी अब किलर चाहिँ अमेरिकामै भएको जस्तो लाग्छ कोभिडले होइन, र एकदम धेरै सङ्क्रमित पनि अमेरिकामै भएको हो होइन। तर हाम्रो नेपाली कम्युनिटीमा चाहिँ सम्पूर्ण हाम्रो मेजोरिटी साथीहरू एगेन बिजनेस र त्यहाँ कम्युनिटी पनि ठुलो ठुलो र धेरै भएको कारणले गर्दा चाहिँ सबैजना हाम्रो महिला दिदीबहिनीहरू विभिन्न संस्थाबाट एक्टिभ भए तापनि हाम्रो एनआरएनएसँग मिलेर उहाँहरूले काम गरिरहनु भएको छ। तपाईँको राहत वितरणदेखि हेर्नुहुन्छ भने तपाईँको विद्यार्थीहरूलाई सपोर्टदेखि लिएर तपाईँको काउन्सिलिङदेखि लिएर अमेरिकामा चाहिँ अब अलिकति एडभान्स टेक्नोलोजीहरू पनि भएको कारणले उहाँहरूले जुम मार्फत धेरै नै अवेरनेस प्रोग्राम, यसलाई कसरी अगाडि बढ्ने, इम्पावरमेन्ट प्रोग्रामहरू पनि एकदम गरिरहनु भएको छ। र त्यहाँ पनि छ, डोमेस्टिक भाइलेन्सहरू पनि नभएको होइन, छ, तर पनि अब त्यस्तो भास्ट मेजोरिटी नम्बरमा चाहिँ अलिक आउँदैन।
ओके, डोमेस्टिक भायोलेसन्स मात्रै होइन, अरू गतिविधि पनि सँगसँगै मिसाउनु पर्ने हुन्छ केही छ नै?
होइन, छ नै हजुर।
अनि अर्को अब यहाँबाट एकै फेरि जम्प गरेर मध्यपूर्वतिर पुगौँ।
हजुर, मध्यपूर्वमा चाहिँ हाम्रो सुमी राणा, महिला संयोजक, उहाँ चाहिँ यता कुवेतमा बस्नुहुन्छ। सबभन्दा हामीले यो महामारीमा चाहिँ एकदम समस्या धेरै देखेको चाहिँ हामीले मेजोरिटी समस्या चाहिँ हाम्रो मध्यपूर्वमा हो। मध्यपूर्वमा हाम्रो धेरै दिदीबहिनीहरू चाहिँ अब कति मेजोरिटी चाहिँ उहाँहरू आफ्नो डकुमेन्ट बिना कसैले लगेर बेचेका, राम्ररी अवेर नभइकन जानुभएका र आफ्नो पासपोर्टहरू पनि आफूसँग हातमा नभएको, यस्तै रिजनहरूले गर्दाखेरि चाहिँ उहाँहरू धेरै दुःख पाउनुभयो भनौँ न। र एम्बेसीले कति सपोर्ट गर्नुभयो, तर यता कुवेतमा चाहिँ कुवेत सरकारले चाहिँ सबैलाई अब त्यो आम माफी दिने भनेर चाहिँ मेजोरिटीहरू आएर सेल्टरमा बस्नुभयो र एउटा सेल्टरको त अलमोस्ट सबै नै उड्नु भएको छ र अझै पनि दुई तिनवटा सेल्टरमा हुनुहुन्छ। र त्यहाँ चाहिँ अब समस्या भनेको तपाईँको सेल्टरभित्र पनि अब हाम्रो बालबच्चा भएका महिला दिदीबहिनीहरू हुनुहुन्थ्यो र कति एकजना बहिनीले त त्यहीँ पनि अब उहाँ बच्चा पनि डेलिभर गर्नुभएको थियो होइन। अब आमाले त जसो तसो खाएर बाँचिन्छ, तर बच्चाहरूलाई चाहिँ अलिकति बच्चाहरूको जुन चाहिँ एउटा निडी, उहाँहरूको चाहिने सामानहरू नपाउँदाखेरि चाहिँ अलिकति गाह्रो भएको थियो त्यहाँ। र तपाईँको यता अरूमा भन्दा पनि युएईमा जान चाहन्छु। युएईमा चाहिँ मेजोरिटी महिला दिदीबहिनीहरू सेम प्रब्लम भनौँ न, उहाँहरूको डकुमेन्ट्सहरू नभएको कारणले गर्दा उहाँहरू नेपाल फर्किन चाहनुहुन्छ र त्यहाँ चाहिँ अहिले खास हाम्रो गभर्मेन्टको सेल्टर पनि नभएको कारणले गर्दा स्टिल पनि उहाँहरू दुःख पाएर बसिरहनु भएको छ। र अब त्यो फर्काउँदा पनि रिपार्टेसनको प्रोग्राममा पनि अब मेजोरिटी त पर्नु भएको छैन उहाँहरू होइन। अनि किनभने कसैको डकुमेन्ट्स नमिल्ने, कसैको के नमिल्ने गरेर अहिले पनि हामी चाहिँ ट्राई चाहिँ गरिरहेछौँ। र त्यहाँको अर्को समस्या भनेको हाम्रो प्रेग्नेन्सी दिदीबहिनीहरू हुनुहुन्छ र उहाँहरूको 18-19 जना चाहिँ कुनै हालतमा फर्किन सक्नु भएन, किनकि अब त्यो लास्ट ट्राइमेस्टर प्रेग्नेन्सीले गर्दाखेरि उहाँहरू उड्न सक्नु नियम कानुनबद्ध उहाँहरू चाहिँ पाउनु भएन। त्यसले गर्दा उहाँहरूको अब त्यहाँ डेलिभरी, सेफ डेलिभरी गर्नलाई त्यहाँको युएस डलर 2000देखि 3000सम्म लाग्छ। अब त्यसमा पनि we are working on that.
त्यस पछाडि अफ्रिकातिर पुगौँ।
मैले हाम्रो मिटिङ अनुसार चाहिँ मलाई सबभन्दा खुसी हाम्रो महिला दिदीबहिनीहरू भएको चाहिँ मैले अफ्रिकामा पाएँ क्या। त्यहाँ चाहिँ मेजर हाम्रो दिदीबहिनीहरू चाहिँ हाउसवाइफ, तर एकदम राम्रो अहिलेसम्मको है मेजोरिटीमा हेर्दा। त्यो हुन त त्यहाँ कम सङ्ख्यामा भएर पनि होला, त्यसले गर्दाखेरि उहाँहरू चाहिँ एकदम खुसी हुनुहुन्थ्यो। हामीलाई केही पनि समस्या छैन, तर we are very happy to help others भन्ने कुरा गर्नुहुन्थ्यो। र अलिकति यता साउथ अफ्रिकामा चाहिँ 12 जना बहिनीहरू चाहिँ एकै ठाउँमा उहाँहरूको जब लस भएर चाहिँ काम नपाउँदा चाहिँ उहाँहरूलाई अब त्यो आफ्नो डेली एक्टिभिटिज हुन्छ नि, आफ्नो लिभिङको लागि चाहिँ उहाँहरूलाई गाह्रो भएको थियो। तर हाम्रो उहाँ साउथ अफ्रिकाको एनसिसी प्रेसिडेन्टज्यूले नै सपोर्ट गर्नु भएर अहिले त फेरि हिजो अस्तिको दिन मात्र मैले मेसेज पाएको थिएँ, उहाँहरूको चाहिँ फेरि काम ब्याक टु काम भएको कारणले गर्दा उहाँहरूलाई त्यस्तो समस्या छैन अहिले चाहिँ। र अर्को अब समस्या नै त होइन, तर हाम्रो महिलाहरूको अपडेटमा चाहिँ हाम्रो एप्रोक्सिमेटली 300 जना चाहिँ त्यहाँ हाम्रो डान्स बारतिर काम गर्नुहुँदो रहेछ। तर उहाँहरूको पनि स्थिति चाहिँ बुझ्दा राम्रै रहेछ, किनभने उहाँ चाहिँ फेरि अलिकति यता नेपाली कम्युनिटीतिर बाहिर निस्केर त्यति आउन घुलमिल गर्न चाहिँ त्यति चाहनुहुन्न, तर पनि उहाँहरूको स्थिति चाहिँ राम्रै छ अरे भन्ने मैले सुनेको।
हजुर, त्यस पछाडि म यहाँकै क्षेत्र ओसियानातिर आउँछु।
ओसियानामा चाहिँ हाम्रो जानकी।
हजुर, फेरि ब्याक गरेँ, सरी, अफ्रिकाको संयोजकको नाम भनिदिनु भएन।
ए, मना थापा, हाम्रो हिक्मतजीको मिसेस।
हजुर, अनि अब ओसियानातिर कहाँ हो?
ओसियानाको चाहिँ हाम्रो रिजनल वुमेन कोअर्डिनेटर जानकी पौडेल, उहाँ चाहिँ एकदम एक्टिभ भएर काम गरिरहनु भएको छ सुरुदेखि नै। यहाँको एनसिसीसँग मिलेर राहत वितरणदेखि लिएर हरेक कुरामा एक्टिभली इन्भल्भ भएर यहाँको गभर्मेन्ट लेभलमा लबी गरेर कहाँ कहाँबाट यो बेला महिलाको फन्डहरू पाइन्छ भनेर उहाँले चाहिँ एक्टिभली हेल्प गर्नुभएको थियो। र उहाँले लिभिङ विथ रियालिटी भन्ने एउटा सो पनि गर्नुभएको थियो। त्यसले चाहिँ सम्पूर्ण महिलाहरूलाई, यहाँको लिडरहरूलाई चाहिँ त्यो यसमा इन्भल्भ गराएर how can we live होइन, यो रियालिटी हो र यसलाई कसरी फेस गर्ने किसिमको एउटा इम्पावरमेन्ट प्रोग्रामहरू गरेर र यहाँको हाम्रो एनसिसीको महिला।
कोअर्डिनेटर पनि एकदम एक्टिभ हुनुहुन्छ। उहाँहरूले पनि लाइभ जुमबाट चाहिँ प्रोग्रामहरू गरिरहनु भएको छ र उहाँहरूको इन्भल्भमेन्ट चाहिँ अहिले यहाँ चाहिँ विद्यार्थीहरूलाई धेरै समस्या परेको हो होइन। र अर्को समस्या चाहिँ बाबा आमाहरू के यहाँ आउनु भएको थियो भिजिटमा र धेरैजना लक भएर बस्नुभयो कि उहाँहरूलाई पठाउनु अहिले यति गाह्रो छ होइन। कसैको डकुमेन्ट्स मिल्दैन, कसैको अब अहिले फेरि नेपाल गभर्मेन्टले कति दिनसम्म फ्लाइटै उडाउनु दिइरहेको छैन होइन। अस्ति एक लट चाहिँ यहाँ 14 तारिक पठाइयो, धेरै बाबा आमा नै जानुभयो र त्यसले गर्दाखेरि अरू यहाँ डोमेस्टिक भाइलेन्स पनि अलिअलि रूपमा चाहिँ बढेको छ। तर यहाँ चाहिँ एउटा के सजिलो छ भने अब हजुरहरूको युएसएमा पनि सेम हो, तपाईँको यहीँको हटलाइनदेखि लिएर यहीँको अर्गनाइजेसनहरूसँग चाहिँ अब गर्दाखेरि धेरै सजिलो छ नि त, जस्तै नेपालको जस्तो गाह्रो चाहिँ छैन। त्यसले गर्दा मेन चाहिँ मेजोरिटी यहाँ दुःख भनेको अब हाम्रो स्टुडेन्ट भाइ बहिनीहरूलाई, तर पनि एनआरएनले अलमोस्ट 3000भन्दा बढीलाई चाहिँ राहत वितरण गरेको थियो र स्टिल पनि we are working on that. उहाँहरूलाई कामहरू कसरी दिने, तपाईँको एपहरू गरिदिएर होइन सजिलो बनाइदिएको चाहिँ छ। त्यही हो।
विश्वभरिको लिडर हुनलाई गाह्रो रहेछ होइन?
होइन, राम्रो पनि छ, सजिलो पनि छ, तर धेरै कुरामा इन्भल्भ हुन पाइँदो रहेछ कि।
हजुर, यहाँले विश्वभरिका महिलाहरूलाई, महिला भनौँ नेपाल बाहिर रहेका महिलाहरूको लिडरसिप गरिरहनु भएको छ, संयोजन गरिरहनु भएको छ। अब यो विश्वभरिको अपडेट, यहाँको डिपार्टमेन्टको अपडेट पछाडि म यहाँलाई अलिकति फरक विषयमा फेरि फर्काउन चाहन्छु। अब तुरुन्तै कोरोना हुँदाहुँदै या कोरोना सिद्धिए पछाडि प्लानमा भएको गतिविधि के हुन् यो टर्म तपाईँको कार्यकालभरिका? सर्ट हाइलाइटमा मात्र दिनुहोस् न, पोइन्ट पोइन्ट यो गर्ने।
हस्, हुन्छ। अलिकति यसमा चाहिँ म प्रोजेक्ट इन्भल्भ गर्न चाहन्छु है। अब हाम्रो प्रिभियस प्रोजेक्टहरू मेजर सबै त होइन, तर एक दुईवटा प्रोजेक्टहरूमा चाहिँ हामीले फेरि नयाँ प्रोजेक्टहरू थपेर लाँदैछौँ। त त्यसमा चाहिँ अब अहिले हजुरलाई थाहा छ नि, अहिलेको यो डिपार्टमेन्ट चाहिँ महिला र पुरुष, महिला र युथ, I mean women र युथ दुइटै एउटै प्रोजेक्टहरूमा काम गर्ने र जुनै कुरामा पनि वुमेन एन्ड युथ भनेर हामीले गरेका छौँ। र अस्ति भर्खर हाम्रो first meeting women and youth regional कोअर्डिनेटरहरूको meeting भएको थियो भनौँ न। त्यसबाट चाहिँ हामीले के चाहिँ छलफल गऱ्यौँ भने चाहिँ हामीले अब यो women and youth voice program त्यो चाँडै नै सुरु हुँदैछ र सुरु पनि भइसक्यो भनौँ वुमेनहरूको त। त्यसपछि चाहिँ हामीलाई वुमेन एन्ड युथको एकदम कल्याणकारी कोष भनौँ न एकदम आवश्यकता छ यो। त्यसले गर्दाखेरि यो चाँडै नै हामी फर्म गर्दैछौँ र वुमेन एन्ड युथ कन्फरेन्स अब कोरोना नहटे तापनि हामीले भाया जुमबाट गर्ने प्लान गरिरहेका छौँ र यदि let's hope corona हटिगयो भने चाहिँ हामी फिजिकल्ली नै गर्ने प्लानमा छौँ। यो चाहिँ हाम्रो विथिन 5-6 मन्थ्समा हुन्छ। र अर्को कुरा चाहिँ हामीले यो भर्खर रिटर्निजहरू जानुभएको छ नि, यो अस्ति मिडल इस्टबाट फर्किनु भएको छ नि हाम्रो, उहाँहरूलाई चाहिँ उहाँहरू पनि सेफ हुनुहुन्न। अब के भन्ने होइन, नेपालमै गए पनि सेफ हुनुहुन्न, विदेशमा गए पनि सेफ हुनुहुन्न, आफ्नै घरमा पनि महिलाहरू सेफ हुनुहुन्न के। यसले गर्दाखेरि चाहिँ यो जुन चाहिँ अस्ति हाम्रो तपाईँको त्यो पश्चिममा तपाईँको क्वारेन्टाइनमा बसेको बेला पनि अब उहाँ अब रेप हुनुपर्ने, तपाईँको अहिले इभन आफ्नै फ्यामिलीबाट पनि त्यस्तो भोग्नुपर्ने महिलाहरूले तपाईँको यो इस्यु एकदम बढेको कारणले गर्दा चाहिँ अस्ति भर्खर हामीले मिटिङ बसेर चाहिँ हाम्रो Asia regional women coordinator हाम्रो अमृताजीलाई चाहिँ हामीले जिम्मा दिएको छौँ कि हाम्रो फर्किनेहरूको स्थिति कस्तो छ के छ, विथिन 2 विक्सभित्र चाहिँ तपाईँले हामीलाई रिपोर्ट दिनुपर्छ भनेर हामीले उहाँलाई खटाइरहेका छौँ। अब त्यही रिपोर्ट अनुसार मेजोरिटीको के छ त, उहाँहरूलाई फाइनेन्सियल प्रब्लम हो कि उहाँ अब अलिकति साइकोलोजिकल इस्युज हो कि उहाँहरूको अवेरनेस प्रोग्राम दिनुपर्ने हो कि कुन चाहिँ, त्यसबाट चाहिँ उहाँहरूले के चाहनुहुन्छ त्यही अनुसार चाहिँ हामी वर्कआउट गर्ने पक्षमा छौँ। र अस्ति अलिकति म अघि त्यो कुवेतको बारेमा चाहिँ तपाईँलाई के एड गर्न चाहन्छु भने हाम्रो कुवेतबाट चाहिँ सेल्टरमा बसेका महिलाहरूलाई नेपाल फर्काइएको थियो र उहाँ 3जना र 4जना बच्चाहरू चाहिँ उहाँहरूको हस्बेन्डहरू स्टिल पनि यता सेल्टरमा हुनुहुन्छ र उहाँहरू कुनै हालत पनि आफ्नो घर फर्किनु नसक्नु भएको कारणले उहाँहरूलाई चाहिँ हाम्रो एनआरएनको अहिले सेल्टर छ नि त, टेम्पोरेरी सेल्टर, त्यहाँ चाहिँ लगेर हामीले राख्न सफल भएका छौँ। र अब अलिकति म तपाईँलाई मेजर प्रोजेक्टहरू मात्रै भन्न चाहन्छु। यसपालि चाहिँ हामीले 4वटा एरियाजमा चाहिँ फोकस गर्दैछौँ। तपाईँको women leadership, women empowerment, women health र वुमेन एजुकेसन। त्यसभित्र चाहिँ तपाईँको मेजरहरू भन्नुपर्दा चाहिँ डोमेस्टिक भाइलेन्स, हामीसँग अर्को फन्ड रेजिङ कमिटी छ र यो रिटर्नीहरूको लागि चाहिँ एकदम सेल्टरको आवश्यकता परेको कारणले गर्दा एउटा सेल्टर हामीसँग चाहिँ हामीले शक्ति नेपाल भनौँ न नेपालमा उहाँहरूसँग चाहिँ मिलेर चाहिँ सेल्टरको काम सुरु गरिसकेका छौँ। र अर्को कुरा काउन्सिलिङ। काउन्सिलिङ चाहिँ यो मोर हामीले फर्स्ट सुरु हाम्रो काम चाहिँ मध्यपूर्वबाट सुरु हुन्छ, किनभने तपाईँले कोही बेला तपाईँलाई सानो कुरा पनि काउन्सिलिङ हो, तपाईँले तपाईँको मनको कुरा सेयर गर्नु पनि काउन्सिलिङ हो, तपाईँले एउटा क्वेसन गरेर उहाँबाट एन्सर पाउनु पनि तपाईँको काउन्सिलिङ हो होइन। यो चाहिँ किन हामीले त्यहाँबाट सुरु गऱ्यौँ भने चाहिँ हामीले धेरै इस्युहरू सुन्यौँ, सानो सानो त्यहाँको कल्चर, त्यहाँको ल्याङ्ग्वेज, त्यहाँको नियम कानुन नजान्दाखेरि हाम्रो बहिनीहरू धेरै दुःख पाउनु भएको छ कि कतिले ज्यानै गुमाउनु पर्यो, कतिले हातखुट्टै फिजिकली टर्चर भोग्नु परेको छ, साइकोलोजीको त कुरै छोडिदिउँ होइन। यसले गर्दा चाहिँ सानो एउटा इक्जाम्पल, अस्ति एउटा बहिनी चाहिँ एकदम धनीको घरमा पढ्नु भएछ, आइरन सर्ट मेरो आइरन गरिदियो भन्दाखेरि चाहिँ डराइदिनु भएछ कि, अनि भरे त्यही आइरनले त्यही बहिनीलाई डाम्यो अरे के। लाइक यस्तो कुराहरू आइरन चलाउनु आएन भने they can ask नि त, दिदी यो माइक्रो एउटा छ कसरी चलाउने, कि यस्तो बेला के गर्ने, उहाँहरूको कुरान पढ्दाखेरि त्यो किताब एकजनाले नाङ्दिनु भएछ, फिजिकली फेरि टर्चर, त्यस्तो कुराहरू चाहिँ त्यहीँ बस्ने हामीले काउन्सिलर छानेर त्यहीँबाट चाहिँ हामीले यो सुरु गर्नु आँटेका छौँ है। अर्को कुरा महिलाहरूको डाटाबेस is very important, किनभने हामी संसारमा रहेका छौँ, तपाईँको नियरली 50% त महिला नै हुनुहुन्छ होइन, विदेश जाने। त्यसमा चाहिँ अब कुन महिलाको के, कुन ठाउँबाट तपाईँको उहाँको ब्याकग्राउन्ड के हो, ल फर इक्जाम्पल भोलि पर्सि नेपालमा बाढी यसरी बाढी जाँदा पहिरो जाँदा हामीलाई टिम चाहियो भने को छ त नर्स, को छ त डक्टर होइन, को जान सक्छ त भनेर आफ्नै एउटा डाटाबेस पनि चाहिएको कारणले गर्दा हामीले एउटा डाटाबेस सुरु गरेका छौँ। यो चाहिँ हाम्रो उमा थापाजी हाम्रो युएसएकै महिला संयोजकले लिड गर्दै हुनुहुन्छ। अनि यसपालि हामीले कल्चर, ल्याङ्ग्वेज, लिटरेचर र मिडियाज पनि हामीले कभर गरेका छौँ, किनभने महिलाहरूलाई आवश्यकै पर्ने भएको कारणले गर्दा। अनि अर्को चाहिँ तपाईँको हाम्रो यो एजुकेसन एन्ड लिडरसिप स्किलहरू उहाँहरूलाई यो फाल्टै हाम्रो एउटा प्रोजेक्ट छ, इम्पावर गर्नु पर्यो। तपाईँको अन्टरप्रेन्योरको छ होइन, त्यसमा चाहिँ हामीले उहाँहरूलाई कसरी सक्षम बनाउने, कसरी फाइनेन्सियल इन्डिपेन्डेन्ट बनाउने उहाँहरूलाई। त्यस्तै हामीले ठाउँहरूमा या ब्याङ्कहरूमा या हाम्रो पनि त एनआरएनमा ठुला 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 बिजनेस गर्ने साथीभाइहरू हुनुहुन्छ, उहाँहरूसँग लिङ्क गराएर हुन्छ कि उहाँहरूलाई हामी बेसिकबाट सुरु गर्छौँ, तर उहाँहरूले पनि एउटा फाइनेन्सियली फ्रिडम पाउनु पर्यो है। जहिले पनि श्रीमानको या आफ्नो घरको उसमा मात्रै उहाँहरू बसेर भएन नि त। त्यसमा चाहिँ हामीले तपाईँको इभन सिम्पल थिङ सिलाइ बुनाइदेखि लिएर त्यहाँ पहिलाको हाम्रो एनआरएनको साथीहरूले टेम्पो सुरु गर्नुभएको छ, त्यसमै कन्टिन्यू गर्ने। अनि तपाईँको यो अहिलेको एकदम चल्दो बल्दो सानोतिनो होटल व्यवसाय प्लस तपाईँको ब्युटिसियन ब्युटी कलेज एउटा अब खोल्नेतिर पनि लागिरहेका छौँ होइन। अनि अर्को प्रोजेक्ट भनेको चाहिँ तपाईँको एउटा ह्युमन ट्राफिकिङ एकदम बढेको छ, त्यसको चाहिँ हाम्रो तृष्णाजीले युएसएकै हुनुहुन्छ, उहाँले लिड गर्दै हुनुहुन्छ। उहाँ त सुरु पनि गर्नुभएको छ त, बोर्डर एरियामा गएर को कुन ठाउँबाट कुन बोर्डरबाट धेरै जान्छन्, कुन बोर्डरबाट कति आउँछन् भनेर उहाँले अस्ति नेपाल हुँदा बसेर काम सुरु गरिसक्नु भएको छ। त्यसले गर्दाखेरि अहिलेको हाम्रो अब मेजर प्रोजेक्टहरू चाहिँ यही हो भन्न म चाहन्छु होइन। ए अर्को एउटा मैले बिर्सिनै नहुने प्रोजेक्ट चाहिँ हेर्नुहोस्, सेनिटेसन एन्ड हाइजिन भनेर एकदम इम्पोर्टेन्ट छ होइन। यो चाहिँ स्पेसली तपाईँको इभन हाम्रै डेभलप ठाउँहरूमा पनि भनौँ न, हामीले अब काठमाडौँमा छैन भन्नु पनि नमिल्ने होइन, समस्या सबैतिर छ। यसको लागि चाहिँ हामीले यो ताप्लेजुङदेखि सुरु गर्ने, त्यसमा चाहिँ एउटा युनाइटेड नेसनले चाहिँ सर्वे गर्दाखेरि चाहिँ छात्राहरूको जब हाई स्कुल लेभलमा चाहिँ छात्राहरू चाहिँ एकदम ड्रप आउट भएको कारणले गर्दा किन भन्दाखेरि चाहिँ उहाँहरूलाई टोइलेटको प्रब्लम हेर्नुहोस् है। अनि त्यसले गर्दा सानो कुराले पनि त्यत्रो ठुलो असर पर्ने भएको कारणले गर्दा हामीले यसपालि चाहिँ त्यहाँ जम्मा अहिले टोटल चाहिँ 16वटा जति टोइलेट सुरु गर्ने, भोजपुर, ताप्लेजुङ र यता मकवानपुरमा एउटा भनेर चाहिँ हामीले सुरु गर्नु लागेका छौँ भनौँ न।
एकदमै great job, thank you so much. यहाँको प्रोजेक्ट चाहिँ सक्सेस हुँदै जाओस्। धेरै योजनाहरू पनि रहेछन्, नतमस्तक भएर सुने यहाँले। तर यहाँनिर अलिकति पोइन्ट ब्याक हुन मन लाग्यो। जस्तै कतिपय महिलाहरूले मेरो लिस्टमा स्पेसल्ली अब सर्टेन कन्ट्रीहरूमा अथवा एसियामै पनि कतिपय कन्ट्रीमा अब बेबी सिटरहरू अथवा होम केयरमा जानुभएकोहरूले कल्चर नबुझ्दाको कारणले, ल्याङ्ग्वेज नबुझ्दाको कारणले जो चाहिँ दुःख पाएको अथवा अप्ठ्यारोमा परेको छ, यस्तो खालको स्टोरी त्यसलाई के भन्छ भने केस स्टडी भन्छ।
हजुर,
नाम बताउनु भएन, सर्टेन एउटा केस बनाएर राखेर जो जानुहुन्छ उहाँहरूलाई केस स्टडीको एउटा इन्फर्मेसन गर्न मिल्दैन एनआरएनमा अफिसमा?
मिल्छ नि, मिल्छ, त्यो मिल्छ पनि। र त्यही भएर त हामीले अवेरनेस प्रोग्राम होइन मिल्छ। अनि हामीले एउटा त्यो सँगसँगै जस्तै हाम्रो काउन्सिलरहरूको तपाईँको त्यहाँ लिङ्क दिएर उनीहरूको नम्बर दिएर उहाँहरूलाई हटलाइन नम्बर दिने र उहाँहरूलाई चाहिँ जस जानु अगाडि अब को को कहाँ कहाँ जाँदैछ, अब यदि लिगल्ली जानेलाई पो हामीले सजिलो पनि छ क्या, बोलाएर ट्रेनिङ दिएर यो ठाउँमा यस्तो हुन्छ, तपाईँको यो कल्चर यो छ, अब एसियाको फरक छ, मिडल इस्टको फरक छ नि त होइन। तर अब त्यो ब्याकबाट जानेहरूलाई चाहिँ अलिकति गाह्रो चाहिँ हुँदो रहेछ क्या। तर त्यसकै लागि हामीले चाहिँ सानसानो यो अब यो मिडियाजको भोलि पर्सि काम आउँछ, तपाईँको सानोतिनो अवेरनेस प्रोग्राम भिडियोहरू बनाउने भन्नेतिर चाहिँ हामी लागि नै रहेका छौँ। लिगल जानेलाई त धेरै कुरामा हामीले सपोर्ट गर्न सकिन्छ हेर्नुहोस् होइन, ओपनली गर्न सकिन्छ। तर तपाईँको यो लुकेर जानेहरूलाई चाहिँ एकदम गाह्रो, धेरै गाह्रो भयो कि, किनभने उहाँहरू उहाँ लास्टमा कहाँ लगेको मान्छे अस्ति भर्खर एउटा मिडियामा हेर्नुभयो होला, 3जना बहिनीहरूलाई लगेर बेचेछन्, अर्कै ठाउँ लान्छु भनेको लास्टमा त्यहाँ के अरे उसमा युएमा चाहिँ लगेर बेचेछन्। अनि हाम्रो त्यहाँको एनसिसी प्रेसिडेन्टले पासपोर्ट माग्नु जाँदाखेरि मैले त कति 15,000 उसमा रियादमा किनेको भनेर भनेछ इच इन्डिभिजुअल होइन। त्यसपछि उहाँले पासपोर्ट दिनै मान्नु भएन क्या। अब यस्तै केसेसहरू धेरै छ, त्यो त अलिकति आएको भागेर आएको जसले चाहिँ अगाडि आउन बोल्न सक्यो त्यो त सानो केस मात्रै हो क्या।
अब त्यो पाटोलाई एकछिन यहाँ राखौँ, अब छोड्न त नहुने थियो, तैपनि समय धेर छैन, त्यसलाई यहाँहरूले विगतमा आन्तरिक रूपले छलफल गर्नु नै हुनेछ। यो वुमन लिडरसिपको अथवा एनआरएनभित्र महिलाहरूको लिडरसिप अलिक कमै देखिन्छ, हामीले देखिरहेको पनि छौँ। हुन त यहाँ नै लिडरमा भइसक्नु भएको छ, अब म हुँदा हुँदै किन भनिस् भन्नु होला होइन।
त्यस्तो होइन।
यो वुमेन लिडरसिपमा चाहिँ के गर्ने प्लान, के निर्णय गर्नुभएको छ अथवा के चाहिँ गतिविधि गर्नुभएको छ लिडरसिप डेभलप?
हजुर, लिडरसिप डेभलपमा चाहिँ उहाँहरूलाई एकदम हामीले उहाँहरूलाई इन्क्लुड गर्नु जरुरी छ नम्बर 1 होइन। हामीले उहाँहरूलाई हरेक कुराबाट, त्यही भएर हरेक हाम्रो प्रोजेक्टहरूमा चाहिँ मेजोरिटी महिला नै हामीले राखेका छौँ, ताकि उहाँहरूलाई इच्छा हुँदा हुँदै पनि कोही बेला उहाँहरू आउनु सक्नुहुन्न अगाडि है उहाँहरूको। त्यही भएर हामीले डाटाबेस यो जुन चाहिँ अरू प्रोजेक्टहरू हामीले धेरै प्रोजेक्ट राखेको कारण पनि त्यो हो, उहाँहरू पनि सक्षम हुनुहुन्छ। तपाईँको हाम्रो मिडियामा किन छैन त, हुनुहुन्छ नि महिलाहरू होइन, तर अहिलेसम्म त्यति देखिनु भएको छैन नि त। सो उहाँहरूलाई पनि अगाडि ल्याएर त्यसरी अगाडि उहाँहरूको इन्ट्रेस्टको विषयवस्तुमा उहाँहरूलाई जिम्मा दिँदाखेरि चाहिँ उहाँहरू धेरै अगाडि आइरहनु भएको छ अहिले भनौँ। त्यसले गर्दाखेरि डेफिनेटली हो, म एकदम सुरुदेखि नै हामीले भन्ने गर्थ्यौँ, त्यो फेस टु फेस मिटिङमा पनि हामीले भनेको हाम्रो सङ्ख्या कमै छ नि त, त्यत्रोजनामा हामी 10जना 11जना थियौँ होला त्यहाँ होइन पोखरामा। यस्तै कारणले गर्दा तपाईँ आइएसमा हेर्नुहोस् न, आइएसमा त्यत्रोजनामा रविनाजी र म मात्रै हो महिला भनेको होइन। कति कुरा किनभने महिला भनेको अब काम गर्ने तरिका पनि फरक हुन्छ, अब फिजिकली पनि महिला is different, सोचाइ नै महिला डिफ्रेन्ट होइन। त्यसले गर्दाखेरि काम गर्दा धेरै गाह्रो पनि हुन्छ कोही बेला, नहुने होइन। पुरुषलाई त गाह्रो हुन्छ नि, महिलाले त तपाईँको घर पनि सम्हाल्नु पर्यो, तपाईँको समाज एभ्रिथिङ गरेर निस्किँदा पनि अलिकति गाह्रो चाहिँ हुने भएको कारणले गर्दा सायद कम भएको हुनसक्छ। तर महिलाहरूलाई एकदम हजुरले पोइन्ट राखिदिनु भयो र तपाईँहरूको जुन चाहिँ तपाईँहरूले यो इम्पावर गर्नुभएको नि त, मोटिभेट गर्नुभएको हामीलाई, त्यसको लागि एकदम thank you. यही कुरा हामीले फेस टु फेस मिटिङमा पनि उठाएको बेला अब के गर्नु पर्यो भने हजुरहरूले पुरुषहरूले पनि आफ्नो सर्कलमा भएका महिला दिदीबहिनीहरूलाई अझै पनि इम्पावर गरेर अगाडि ल्याउनु पर्यो। हामीले गर्ने हाम्रो छँदैछ होइन, तर हजुरहरूले पनि हामीलाई सपोर्ट गर्नु पर्यो कि तपाईँहरूले पनि उहाँहरूलाई अगाडि ल्याउनु पर्यो। हाम्रो अब पुरुष दाजुभाइहरूले पनि आफ्नो मिसेसहरूलाई पनि अगाडि ल्याउनु पर्यो। कति त एक्टिभ हुनुहुन्छ, हामीले देखिरहेका छौँ। उहाँहरूलाई आफ्नो केही नभए पनि एउटा प्रोजेक्टमा इन्भल्भ हुने या एउटा हुन्छ नि कुनै एउटा टास्क फोर्समा बसिदिने, उहाँहरूको आइडिया ल्याउने, उहाँहरूको नलेजलाई अगाडि बढाउने काम चाहिँ हजुरहरूले पनि सपोर्ट गर्नु पर्यो। र हजुर,
यहाँलाई एक पोइन्ट हुन्छ, अगाडि जानुहोस्, म पछाडि सोध्छु, पछि सोध्छु।
यसै सिलसिलामा अब भोलिपर्सि अब तपाईँ हामी सबैले बुझ्नुपर्ने कुरा चाहिँ महिलाहरूलाई इम्पावर गर्नलाई, अगाडि ल्याउनलाई मेबी पोजिसनहरू पनि सायद महिलाहरूको नाममा छुट्याउनु पर्छ जस्तो लाग्छ है। त्यो त मेरो विचार हो, यो भोलिपर्सि हामी कुरा राख्ने नै छौँ। जस्तै तपाईँको अहिले जिल्लातिर गाउँतिर हेर्नुहुन्छ नि महिलाको कोटा छुट्या हुन्छ नि, महिलाको सङ्ख्या हो। यस्तै तरिकाले हामीले सायद एनआरएनमा पनि छुट्याउनु चाहिँ जरुरी देखेँ कि मान्छेहरूले भन्छ होइन म सक्षम छु, म आफै आउँछु, कति कुरा त्यो भन्दा पनि यदि तपाईँको अलरेडी कोटा छुट्याएको छ भने त्यसले धेरै मद्दत चाहिँ पुऱ्याउँदो रहेछ।
केही त हो, तर सधैँ त के हुन्छ भने नेपालको संविधानमा अहिले अब तोकेर राखेको संविधानमा लेखेको चिजलाई हामीले भन्न मिल्छ जस्तो लाग्छ। त्यहाँ के भनेको छ भने हरेक वडामा एकजना दलित प्रतिनिधि हुने भनेर छुट्याइरहेछ।
त्यो संविधान लेख्ने व्यक्तिहरूलाई नेपालभरि अधिराज्यभरि सबै वडामा दलित छैनन् भन्ने कुरा याद नभएर हो कि राख्नुको लागि राखेका हो? भोलि त्यस्तो त हुने होइन फेरि कोटा
होइन, महिलाहरूमा त हुँदैन,
महिला त हुन्छ नि होइन।
हुँदैन हुँदैन। अहिले जस्तै महिला भिपी छुट्याइयो नि त, महिला कम त छैन नि, जहिले पनि जब पोजिसन क्रिएट गरेदेखि त भिपी त आइरहनु भएको छ नि। हो यसरी नै जस्तै महिला संयोजकको कुरा होइन, हो यसरी नै अरू पनि हामीले पोजिसन चाहिँ क्रिएट गर्नुपर्छ।
अनि एउटा यस्तो छ नि त फेरि, अब जो लिडरसिपमा पुग्छ त्यो दोहोरिन चाहने, तेरिन चाहने, अनि मुनिकोहरूलाई चाहिँ डेभलप नगर्ने कारणले पनि भयो नि त। आजभोलि के गर्नु भएको छ, जस्तै अहिले क्षेत्रीय संयोजकहरू हुनुहुन्छ, त्यहाँभन्दा एनसिसी महिला संयोजकहरू हुनुहुन्छ, उहाँहरूलाई अपलिफ्ट गर्दै माथि माथि आउनको लागि के इन्करेजमेन्टहरू के त्यस्तो केही गर्नु भएको छ?
हजुर, एब्सोल्युटली, जहिले पनि त्यही भएर हामीले त्यही भएर अलिकति अघि पोजिसन क्रिएटमा चाहिँ अब अहिले भनौँ न, अब हामीले केही त्यहाँ पोजिसन क्रिएट गऱ्यो भने हाम्रो जुन चाहिँ यो रिजनबाट या हामी आफै पनि दुई चारजना हामी माथि जान सक्छ नि त होइन पोजिसनमा। यस्तै कारणहरू त्यो एउटा भयो। अर्को कुरा चाहिँ उहाँहरूलाई जति पनि हामीले पोजिसनमै मात्र पनि होइन नि त, जस्तै ल तपाईँको एउटा भिपी छ अरे, अब त्यहाँ जहिले पनि हुन त अब इलेक्सनमा लड्नै पर्छ, मेरै पोजिसनमा हेर्नुहोस् यति काम गर्ने खट्ने, अब आफ्नै सहयोगी मित्रहरू 3जना छुट्नुभयो होइन, त्यसले गर्दाखेरि अब यो पनि अलिकति सोच्नुपर्ने अवस्था आएछ कि जो चाहिँ एक्टिभ महिलाहरू त्यसले गर्दा पनि उहाँहरू पछाडिँदै जानुभएको थियो। मैले अघि भनेँ नि हजुरलाई, लास्ट 2 इयर्स मैले काम गरिनँ किनकि म पनि हारेको मान्छे हो नि त, हारेकोलाई नदिने पोजिसन भन्ने किसिमले म आफैले इच्छा हुँदा हुँदा पनि त्यो बेला चाहिँ मैले इन्भल्भ हुनु पाइनँ। तर अहिले चाहिँ नियम त्यो छैन नि त, सबै आएर अगाडि बढ्ने र उहाँहरूलाई पनि कुनै प्रोजेक्टमा कुनै उहाँहरूको पनि एकदम योग्य आफ्नो स्किल भएको महिलाहरू हुनुहुन्छ नि त, उहाँहरूलाई चाहिँ हो त्यसरी आफ्नो कुनै पनि एउटा लिडरसिप गर्नु दिएर लिड गर्दै अगाडि बढाउँदाखेरि चाहिँ र अब तपाईँको रिजनलले एनसिसीलाई मोटिभेट गर्ने, एनसिसीले एससिसीलाई मोटिभेट गर्ने गर्दै आउँदाखेरि भोलि पर्सि मलाई यस्तो पनि लाग्न सक्छ सायद महिला महिला हामी आफै एक आपसमा बुझेर होइन कति कुरामा ल हजुर यो पोजिसनमा बस्नुहोस् भन्ने स्थिति पनि आउन सक्छ होला जस्तै लाग्छ।
हजुर, अब लिडरसिपलाई यहाँ एकछिन राखेर अगाडि जान चाहन्छु। इन्टरप्रेनरसिप छ नि, वुमेन इन्टरप्रेनरसिपमा केही निर्णय भएका छन्, नीतिगत निर्णयहरू अथवा तयारी केही छ?
हजुर हजुर हजुर, हाम्रो हजुर यो एउटा कमिटी अलरेडी फर्म भएको छ यसमा। अनि यसमा चाहिँ अब एकदम हाम्रो अब नलेजेबल अब बिजनेस आइडिया सबै हुने चाहिँ हाम्रो के अरे भाइस प्रेसिडेन्टज्यू नै हुनुहुन्छ होइन। अनि हामीले युथहरूदेखि लिएर वुमेनको आफ्नो आफ्नो दुईवटा अन्टरप्रेन्योरको चाहिँ दुईवटा कमिटी फर्म गरेका छौँ। र यसमा चाहिँ हामीले सिम्पल अहिले के जम्मा 4-5वटा मात्रै हामीले गर्न खोजिरहेछौँ है। एउटा चाहिँ सिम्पल सिलाइ बुनाइ, त्यसमा तपाईँको झोलादेखि लिएर हरेक कुराको लुगादेखि लिएर हरेक कुराको सिलाइ बुनाइ भनौँ न। अर्को चाहिँ तपाईँको यो कौशी करेसाबारी, अहिले एकदम नेपालमा चाहिँ कृषि, अब यो कोरोनाको महामारीमा पनि देखिसक्नुभयो कृषि, हामीले त्यसलाई पनि प्रायोरिटी दिने भनेर चाहिँ महिलाहरूले घरमै बसेर पनि गर्नु सक्ने होइन, अथवा त्यसको मार्केटिङहरू कसरी गर्ने के गर्ने र त्यो चाहिँ हामीले कुरा गर्दैछौँ, वर्कआउट गर्दैछौँ। र अर्को चाहिँ तपाईँको यो होमस्टेहरू छ नि, अहिले आफ्नै घरमा अब कति त छोराछोरी सबै विदेशीका छन्, उहाँहरूको कोठा खाली हुन्छ र त्यो होमस्टेको लागि उहाँहरूलाई इन्करेज गर्ने, इम्पावर गर्ने, त्यसमा पनि हामी लागिरहेका छौँ। र अब अरू चाहिँ तपाईँको इभन फाइनेन्सहरूमा पनि जुन चाहिँ हाम्रो लिडरहरूले गरिरहनु भएको छ नि त, हाम्रो आफ्नै एनआरएनकै साथीभाइहरूले पनि धेरै गरिरहनु भएको छ र उहाँहरूलाई इन्भल्भ गराएर कुन चाहिँमा चाहिँ हामीलाई चाहिँ उपयुक्त होला र कसरी उहाँहरूलाई चाहिँ फाइनेन्सियल सस्टेनेबिलिटी गर्ने भन्ने कुरामा चाहिँ हामी मिटिङहरू पनि भइरहेछ, कुरा हुँदैछ। र अर्को कुरा चाहिँ अघि मैले भनेँ नि तपाईँको ब्युटी कलेजबाट चाहिँ, तर त्यसमा त महिला मात्र होइन पुरुषलाई पनि इन्करेज गर्ने, तर महिलाहरूलाई यो कलेजबाट चाहिँ पछि उहाँहरूलाई आफ्नो एउटा स्किल जमाएपछि तपाईँले नि भन्नुहुन्छ नेपालमा पनि तपाईँले ब्राइडल मेकअप र हेयर गर्नुभयो भने 1 लाख 1.5 लाख त सजिलै पनि कमाइँदो रहेछ क्या, हामीले तिरेकै छौँ भनौँ न। अनि यस्तो कारणहरूले गर्दा उहाँहरू आफूले पनि इन्डिपेन्डेन्ट हुन सक्नुहुन्छ र भोलि पर्सि विदेशै जाँदा पनि अब त्यो कलेजसँग चाहिँ टाइअप गरेर उहाँहरूले विदेश पनि जान सक्नुहुने किसिमले चाहिँ वर्कआउट गर्दैछौँ।
त्यो त भयो नेपालको लागि सोच्नु भयो।
हजुर
एनआरएनहरू महिला नै छन्, उनीहरूको इन्टरप्रेनरसिप डेभलपमेन्टको लागि चाहिँ के गर्नुभएको छ?
हजुर, उहाँ विदेशीहरूको लागि पनि त्यही हो, उहाँहरू जो जो अन्टरप्रेन्योरमा चाहिँ अलिकति सक्षम हुनुहुन्छ उहाँहरू नै लागेर सबैजनालाई यही कमिटीमा बस्नु भएको छ र उहाँहरू आफै नै लागेर यसलाई चाहिँ अगाडि बढाइरहनु भएको छ। र अर्को कुरा चाहिँ हामी बाहिर बस्नेहरूको लागि पनि उहाँहरूले चाहिँ एउटा फाइनेन्स खोल्ने, यही कामहरू जस्तै मैले भने नि अघि हाम्रो लिडरहरूबाट हामीले पनि त सिक्दै आएका छौँ नि त। अब यो चाहिँ फाइनेन्सियल सस्टेनेबिलिटीको लागि नेपालमा होटल खोल्ने यस्तै कुराहरू चाहिँ भइरहेछ क्या, यही भित्र पर्छ क्या त्यो।
हजुर, ल हुन्छ, त्यो पोइन्टलाई पनि यहाँ थन्क्याएँ।
हजुर
अब यो क्षेत्रीय महिला भेला बैठक हुने गर्थ्यो विगतमा, यो पटक चाहिँ कोरोनाले रोकिएको छ होइन?
हजुर।
अब केही त्यसलाई परिमार्जित गरेर भर्चुअल बेसमा गर्ने कि अथवा अब प्रोग्रामहरू भयो भने तपाईँहरू आफै आयोजना गर्ने कि के खालको छ यो तयारी छ कि?
क्षेत्रीय त हामीले गरि नै रहेका छौँ है। यो के अरे कोरोना सुरु भएबाट नै हाम्रो रियल लाइक फिजिकल नभए पनि हामीले भर्चुअलमा गरि नै रहेका छौँ र उहाँहरूसँग चाहिँ अझ क्षेत्रीय मात्रै नभएर अहिले चाहिँ हामीले ग्लोबल पनि गरिरहेका छौँ। रविनाजी र मैले चाहिँ के गरिरहेका छौँ भने क्षेत्रीय सबैसँग हामीले गरिरहेका छौँ र अहिले युरोपमा चाहिँ हाम्रो हुन सकेको छैन रविनाजी र मेरो, र अरू कन्ट्रीमा अरू क्षेत्रीयमा त भइसक्यो हाम्रो मिटिङ है। त्यसले गर्दा चाहिँ हामीलाई अघि नै मैले भने नि हामीले धेरै कुरा सिक्ने, उहाँसँग भेट्ने, इभन तपाईँको फेस टु फेस नभए पनि जुमबाट भेट्ने, उहाँहरूले पनि आफूले खुलेर आफ्नो समस्याहरू राख्ने, कुरा गर्ने। अनि अर्को कुरा चाहिँ उहाँहरूको सोचाइमा के चाहिँ थियो भने एउटा हाई लेभल भिपी र म चाहिँ तल एनसिसीको एससिसीको भन्ने जुन चाहिँ त्यो एउटा लेभल थियो नि दूरी, त्यो चाहिँ अहिले मिट भएको छ बिचमा है, ताकि उहाँहरूले पनि हाम्रो भिपीको भनेर इजिली एक्सेस हुन सकोस् होइन। लिडरसिपमा त्यो पनि जरुरी छ क्या। अनि अर्को कुरा चाहिँ
यो कोरोनाको फाइदा होइन?
फाइदा मात्रै पनि होइन, हाम्रो प्लानै थियो रविनाजी र मेरो अलिकति अब डिफ्रेन्ट काम गर्ने तरिका आफ्नो आफ्नो फरक हुन्छ नि, त्यो पनि थियो, तर यसले झन् छिटो छिटो भयो के, बुझ्नु भएन। अनि अब यो हाम्रो उसको पनि अर्को हप्ता हुँदैछ युरोपको पनि, त्यसले गर्दाखेरि यो क्षेत्रीय अब फिजिकली नभए पनि हाम्रो त्यो भइ नै रहेछ।
हजुर
र अघि मैले के भनेँ भने ग्लोबल्ली पनि वुमेन लिडरहरूसँग चाहिँ रविनाजी र मेरो अस्ति नै एकचोटि चाहिँ सबैसँग तपाईँको त्यहाँको प्रेसिडेन्ट, भाइस प्रेसिडेन्ट जो जो चाहिँ एउटा अफिस बेरियरसम्मको लेभलमा हुनुहुन्छ नि महिलाहरू, उहाँहरूसँग चाहिँ हाम्रो मिटिङहरू भइसकेको छ र फेरि पनि अब हुँदैछ। अबको यो इन 2 विक्स टाइम फेरि उहाँहरूसँग फेरि पनि हामी बस्दैछौँ। त्यसले गर्दाखेरि चाहिँ अब अहिले त यो त धेरै मिटिङै मिटिङ अब गर्नुपर्ने नै अब मिटिङै हो होइन, त्यही अनुसार त्यहाँको समस्यालाई समाधान गर्ने त हो नि। अघि मैले एउटा कुरा बिर्सेँ है, सरी, यो मिडल इस्टको कुरामा चाहिँ के अरे त्यहाँको समस्यालाई बुझेर मैले भनेँ नि है, महिलाहरूको लागि मात्रै पनि हामीले US$ 7,000 छुट्याउन चाहिँ सक्षम थियौँ क्या।
हजुर
त्यो चाहिँ यता कुवेतमा $3,000 चाहिँ बच्चा र आमाहरूको लागि होइन, र 4,000 चाहिँ उता युएईमा चाहिँ हाम्रो प्रेग्नेन्ट त्यो बहिनीहरूको लागि चाहिँ हामीले छुट्याउन सफल भएको थियौँ। र त्यसमा चाहिँ एकदम हाम्रो आइएसको साथीहरूलाई चाहिँ हामी thank you भन्न चाहन्छौँ।
हजुर हजुर, सबैजनालाई, तपाईँहरूलाई पनि thank you, डोनरहरूलाई पनि thank you.
हजुर हजुर, सबैलाई।
विगतमा चाहिँ यो महिला फोरम बनाउने चलन थियो नि, अहिले चाहिँ फोरम बनाउने छैन?
हजुर छ नि, त्यो त पार्ट अफ the तपाईँको जब डिस्क्रिप्सनमै छ नि। अघि मैले भने नि सुरुमै हामीलाई जब डिस्क्रिप्सन हेर्न कति गाह्रो थियो, किनभने यो नयाँ भएको कारणले गर्दा भनेर भने नि। अब अहिले चाहिँ यस्तो हो, यो जब मैले भने जब भिपी हुन्छ, भिपी मुनि युथ र वुमेन हुन्छ, त्यसपछि वुमेनको मुनि चाहिँ रिजनल वुमेनहरू हुनुहुन्छ र रिजनल वुमेनले चाहिँ सबै आफ्नो एनसिसी रिजनमा चाहिँ हेर्ने उहाँहरूको काम हो है। अहिलेसम्मको हाम्रो अब अस्ति टर्की भर्खर शाखा खोलेको छ एनआरएनको, जम्मा 83वटा एनआरएन एनसिसी खडा भएको ठाउँमा चाहिँ जम्मा हामीसँग 54वटा मात्रै छ महिलाहरूको भनौँ न फोरम। तर यो महिला कमिटी वुमेन फोरम भनौँ न, यो चाहिँ अब छिटै नै अब आफ्नो आफ्नो रिजनको हाम्रो दिदी बहिनीहरूलाई चाहिँ हामीले अलिकति काम दिनुपर्ने, तर उहाँहरू पनि त्यही हो, अलिकति फिजिकली हिँड्नु नसकेर नै उहाँहरू चाहिँ अलिकति ब्याक हुनुभएको हो।
महिला कमिटी होइन? हजुर
यो चाहिँ खासमा चाहिँ हाम्रो रिजनल महिलाहरूले चाहिँ त्यहाँ काम गर्नुहुन्छ कि फर्म गर्ने कामहरू भनौँ न।
हजुर, होइन त्यस्तो नि, यही तपाईँहरूले जुन केन्द्रमा बनाउनुहुन्छ त्यही नै त्यहाँ इम्प्लिमेन्ट गर्ने त हो नि होइन? लिडरसिप अनि इन्टरप्रेनरसिपमा के गर्ने, डोमेस्टिक भायोलेन्स के गर्ने, अन्य स्किल डेभलपमेन्टमा के गर्ने, त्यही चिज त्यहाँ फ्रेममा राखिदिने होइन र?
हजुर हजुर, त्यही हो। हजुर हजुर
के सही बुझेको हो?
हजुर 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 हो। तर यस्तो कति ठाउँमा अघि मैले भने नि महिलाहरूको सङ्ख्या कम भएको कारणले गाह्रो हुने कि, तपाईँको त्यहाँ एटलिस्ट लिडर त पाउनु पर्यो, कोही म गर्छु भनेर अगाडि त बढ्नु पर्यो नि। यही कारणहरूले गर्दा यो 54वटा मात्रै देशमा अहिलेसम्म फर्म हुन सकेको। तर हाम्रो कार्यकालभित्रमा चाहिँ हामी सक्दो काम गर्नेछौँ। 83वटा देशमै नभए पनि एटलिस्ट हामी 60-70वटामा चाहिँ गर्ने पक्षमा चाहिँ लागिरहेका छौँ कि सकभर 83वटामै गरौँ होइन, तर धेरै प्रमिस पनि गर्नुहुन्न नि भरे। त्यहाँ होइन, त्यहाँ पाउनु पनि पऱ्यो नि त, फ्याक्ट कुरा हो नि, त्यहाँ हामीले मान्छे पाउनु पनि पऱ्यो नि त।
त्यो चाहिँ बनाउने मात्रै काम हुन्छ कि एक्टिभ पनि हुन्छन् फेरि?
होइन, उहाँहरू त एकदम एक्टिभ हुनुहुन्छ। महिलाहरू चाहिँ एउटा कुरा यति सम्झिनुहोस् होला है, महिलाले आँट्यो कि त होइन एकदम बनाएरै छोड्नुहुन्छ क्या।
हजुर। अनि
त्यही भएर एकदम सबै देशमा उहाँहरू एकदम एक्टिभ हुनुहुन्छ।
हजुर, अहिलेसम्म सुनिएको कुरामा चाहिँ के छ भने इन्टरप्रेनरसिप होस् अथवा बिजनेस होस् अथवा त्यसलाई इन्टरप्रेनरसिप र त्यो एउटै कुरा भयो, अथवा सानोतिनो फिनान्सियल एक्टिभिटी होस्, ट्रान्ज्याक्सनहरू होस्, महिलाले लिड गर्यो भने चाहिँ कम करप्सन हुन्छ, कम नोक्सान हुन्छ भन्ने चलन चाहिँ यस्तो केही छ र?
एब्सोल्युटली, त्यो त मैले अघि भने नि महिलाहरू अनेस्ट, त्यो मैले भन्दै गर्दाखेरि अरूलाई मैले नराम्रो भनेको छैन है। महिलाहरूले कुनै पनि काम गर्दा एक स्टेप गर्दा हामी 100चोटि सोध्छौँ के है। अब मैले भने नि अब तपाईँहरूको फिजिकल बनावटै फरक छ, सोचाइ फरक छ होइन। यसले गर्दाखेरि हामी धेरै सोचेर सम्झेर बरु हामी अगाडि आउँदैनौँ, आइसकेपछि गरेरै छोड्छौँ के।
हजुर।
तर हजुरले त्यो सुन्नुभएको राइट पनि हो नि। अहिलेसम्म महिलाहरूले लिड गरेको कन्ट्रीहरूमा पनि हेर्नुहोस् न त है, धेरै अलिकति शान्ति नै छ नि त, सक्षम शान्ति नै छ भनौँ न। त्यसै कारणले गर्दाखेरि महिलाहरूले एकचोटि हजुरहरूले पनि सपोर्ट गरेर महिलाहरूलाई लिड गर्न दिनुहोस् त, अलिकति एनआरएनको बिजनेसहरूमा कस्तो हुँदो रहेछ हेरौँ न त। Let's try, let's experience होइन।
आइएसको बैठकमा राख्नु होला, मेरो हातमा केही पनि छैन।
ओके, त्यो पनि ठिक छ, म राख्छु।
तपाईँ नै लिडर हुनुहुन्छ हाम्रो, तपाईँहरूले निर्णय गर्ने हो नि त, हामी त कार्यकर्ता।
एकचोटि हेरौँ न होइन कस्तो हुँदो रहेछ।
Okay, let's do that. I wish that all the best होइन।
हजुर,
अब यहाँनिर अलिकति अघि नै पनि कुरा उठाउनु भएको छ कि महिला कल्याणकारी कोषको कुरा छ, त्यसको नीतिगत कुराहरू तयार भयो कि अथवा के छ त्यो?
It's on the process हुँदैछ र अस्ति हामीले आयुषको मिटिङमा पनि राखिसकेका छौँ र अस्ति चाहिँ महिलाहरूको मात्रै भनेर धेरैवटा मिटिङबाट हामीले पास गरेर लग्यौँ। तर अहिले चाहिँ फेरि यो फर्मेटै महिला र युथसँगै काम गर्नुपर्ने भएको कारणले गर्दा अस्ति भर्खर हाम्रो युथ र महिलाको मिटिङमा पास गरेर अब कल्याणकारी कोष चाहिँ हामी छिटै नै खडा गर्दैछौँ। र यसबाट चाहिँ तर अब काम गर्दा कतिकति अलिकति च्यालेन्जेस आउन सक्छ र हाम्रो भाइस प्रेसिडेन्टज्यूले एकदम क्लियरली राम्रै उयो लिएर आउनु भएको छ। यसमा चाहिँ के हुन्छ भने तपाईँको महिला र युथको दुइटै भए तापनि कुनै पनि एउटा प्रोजेक्टमा या कुनै पनि काम गर्दा अब त्यसको लागि मात्रै पनि फाल्टै हामीले फन्ड उठाएर त्यही प्रोजेक्टको लागि, तर कल्याणकारी कोष चाहिँ एउटै हुन्छ।
हजुर। अब अहिलेसम्म मैले तयार गरेको र यहाँलाई सोध्नुपर्ने कुराहरू मुख्य यिनै नै थिए। यहाँले भन्नुपर्ने तयारी गरेर आउनुभएको, मैले नसोधेको केही चिज छन् कि?
खास त अब सम्पूर्ण सबै नै हामीले कभर गऱ्यौँ जस्तै लाग्छ होइन। मैले खास त्यस्तो धेरै के के त लिएर आएको छुइनँ, त्यही हो। अब हाम्रो आउँदो कामहरू पनि मैले तपाईँलाई भनिहालेँ, आउँदो मेजर प्रोजेक्टहरू पनि भनिहालेँ र अलिकति एउटा कुरा चाहिँ भन्नुपर्छ मैले, यो मिडल इस्टको केस, अब सरी है मैले फेरि मिडल इस्टमा त धेरै उठाएँ नभन्नु होला। त्यहाँ चाहिँ अहिले पनि नेपाल फर्किनु रिपार्टेसनको लागि 40,000 एप्लिकेसन परेकोमा चाहिँ तपाईँको अलमोस्ट 15,000 to 20,000 चाहिँ महिलाहरू नै हुनुहुन्छ होइन। उहाँहरूलाई चाहिँ अब कसरी फर्काउने, उहाँहरू फेरि समस्या के छ भने त्यहाँ धेरैजनाको काम नभएको, कतिजना चाहिँ 2-3 महिना मात्रै भएर बसेको, कतिजना चाहिँ आएर पनि 1 वर्ष 2 वर्ष काम गरे पनि उहाँहरूलाई पेमेन्ट नदिएको कारणले गर्दाखेरि उहाँहरूको एकदम फर्कन र आफूले एयरफेयर तिर्न चाहिँ नसक्ने स्थितिमा हुनुहुन्छ होइन। त्यसले गर्दाखेरि उहाँहरूको लागि चाहिँ तपाईँ हामी एकचोटि सबैजना मिलेर कसरी हुन्छ बरु सक्दो चाँडो आफ्नै देश फर्काउँ भन्ने चाहिँ म सबैजनालाई चाहिँ म एउटा रिक्वेस्ट गर्न चाहन्छु। अर्काको देशमा तपाईँ
त्यो त नेपाल सरकारले पनि त्यो कन्डिसनमा भएकोहरूलाई त त्यो के भन्छ कल्याणकारी कोषको रकम चलाएर पनि ल्याउने भन्ने कुरा निर्णय भएको छ नि। यो त हामीले पहल मात्रै गरिदिए पुग्ने भयो नि त।
भएको छ, अब त्यो हुन्छ, यो भर्खर भएको हो होइन, त्यसको लागि हामी पहल पनि गरौँला, तर त्यसले सबैजना खै उड्नु सक्नुहुन्छ या सक्नुहुन्न त्यो पनि थाहा छैन। उहाँहरूको पनि सायद केही होला, कति कोटा होला नि त, नम्बर कति उडाउने भन्ने होला होइन। तर पनि यो हाम्रो एउटा कर्तव्य हो कि हाम्रो दिदीबहिनीहरू चाहिँ विदेशमा बसेर कमसेकम सेफ, अब सेफ पनि के भन्ने, घरमा गए पनि अब सेफ हुनुहुन्न। अब अर्को कुरा चाहिँ फेरि विदेशबाट फर्काए पनि आफ्नो बुढाले पनि नअपनाउने र माइती जान पनि नसक्ने। र यसै मार्फत म के भन्छु भने जो जो हाम्रो महिला दिदीबहिनीहरू फर्किनुहुन्छ र नेपालमा उहाँहरूको जाने ठाउँ छैन, माइतीमा पनि जानु सक्नुहुन्न या कहीँ जाने ठाउँ छैन, तपाईँहरूको श्रीमानको पनि जानु सक्नुहुन्न भने चाहिँ तपाईँहरूले हाम्रो एनआरएनमा कन्ट्याक्ट गर्नुहोला। हाम्रो एनआरएनको सेल्टर छ, हजुरहरू त्यहाँ गएर बस्नुभयो हुन्छ। त्यति चाहिँ हामी हजुरहरूलाई एकदम सहयोग गर्न सक्छौँ तुरुन्तै भनौँ न।
एकपटक यो एनआरएनको हटलाइन नम्बर यहाँलाई याद छ?
मलाई त्यो चाहिँ अलिक थाहा भएन, सरी है। हाम्रो बालुवाटारमा होइन, त्यहाँको लोकल नम्बर पनि हुन्छ, एनआरएन बालुवाटारमा छ। त्यहाँ बालुवाटारमै फोन गरेर त्यहाँको लोकल नम्बरमा फोन गर्नुभयो भने हुन्छ। र यदि चाह्यो भने हजुरहरूले आफ्नो आफ्नो हुन्छ नि एनसिसीमा
nrna.org मा हेऱ्यो भने त्यहाँ नम्बर पाइन्छ।
त्यो हेरे पनि हुन्छ र आफ्नो एनसिसीमा कुरा गर्नुभए पनि हुन्छ। त्यहाँ मिडल इस्टमा अलमोस्ट सबैवटा कन्ट्रीमा चाहिँ मैले दिइसकेको छु, त्यो जो हाम्रो उता सेल्टरकै नम्बर दिइसकेको छु। सो तपाईँहरूले आफ्नो आफ्नो त्यहाँ प्रेसिडेन्टहरूलाई कुरा गर्नुभए पनि हुन्छ।
हजुर।
हाम्रो चाहिँ शक्ति समूह हो सेल्टर चाहिँ, अनि काठमाडौँमा पनि छ, पोखरामा पनि छ, अरू ठाउँहरूमा पनि छ, 4-5वटा छ।
हजुर।
र हजुरहरूलाई जहाँ सजिलो हुन्छ तपाईँहरूको आफ्नो क्लोजेस्ट ठाउँ, आफ्नो एरिया अनुसार चाहिँ हजुरहरू त्यहाँ गएर बस्नुभयो हुन्छ।
हजुर, समय दिनुभएको लागि धेरै धेरै धन्यवाद। थुप्रै योजनाहरू रहेछन्, काम पनि गर्नुभएको रहेछ, गतिविधिहरू। यहाँसँग मौका मिल्यो त्यो आम रूपले पुर्याउनको लागि। आउने दिनमा अर्को पटक भेट्दाखेरि चाहिँ यति एक बिटो एक के भन्छ एक भारी गतिविधिहरू सक्सेस यति गरियो भनेर बिसाउने मौका अझै हुँदै जाओस्। आजलाई समय दिनुभएको लागि धेरै धेरै धन्यवाद भन्दै आजको यो कुराकानी यहीँ अन्त्य गर्न चाहन्छु। नमस्ते भुमाजी।
नमस्ते, सबैलाई धन्यवाद। हस्, thank you.
Thank you so much.